डाक्टर गोबिन्द केसी स्वास्थ्य क्षेत्रमा भएको माफिया र राजनीतिकरण विरुद्ध निरन्तर लड्दै आएको एउटा योद्धाको नाम हो। राजनैतिक दलका कार्यकर्ता भएर राष्ट्रका विभिन्न महत्त्वपूर्ण निकायसँग जोडेर चिकित्सा क्षेत्रदेखि हरेक क्षेत्र र निकायमा माफिया प्रवृत्ति मौलाइरहेको हाम्रो देशमा गोबिन्द केसी जस्ता व्यक्तिको खाँचो सदैव छ। यिनको निस्वार्थ सेवा र स्वास्थ्य शिक्षाको सुधारको लागि निरन्तरको आन्दोलन सदा स्मरणीय छ। ज्यानको समेत प्रवाह नगरी पटक पटक आन्दोलन गर्दै आएका डाक्टर केसी 14औं पटक स्वास्थ्य क्षेत्रमाथि प्रधान न्यायाधीश गोपाल पराजुलीले गरेको विभिन्न 8 करतुत र हस्तक्षेप भन्दै अनसनमा उत्रिए। यसैको आधारमा टेकेर सर्वोच्च अदालतले सर्वोच्च अदालतमाथि मानहानि गरेको भन्दै पक्राउ पुर्जीको आदेश दियो र प्रहरी प्रशासनले तत्काल पक्राउ गर्यो। यतिबेला गोबिन्द केसीको पक्राउ विरुद्ध राजधानी लगायत देशका विभिन्न ठाउँमा सडक सडकमा स्वतःस्फूर्त रूपमा जनताहरू उत्रिएका छन्। आउनुस काठमाडौँको माइतीघर मण्डलामा उत्रिएका विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूले डाक्टर गोबिन्द केसीको पक्राउ विरुद्ध के बोले जस्ताको तस्तै हेरौँ है त।
अब 91 वर्ष बुढी आमाले औषधको लागि भनेर 30 वर्ष मुद्दा लड्नु पर्दैन। गोबिन्द केसीको यो अभियानले हामी यस्तो बाटो अग्रसर गराउँछ। आज जागरुक भएर यहाँ आएका छौँ भने यो अभियानलाई अगाडि बढाउँदै लगाउँ। गोबिन्द केसी सर एउटा झुल्को मात्रै हो, त्यसलाई आगो बढाउने जिम्मा तपाईँ हाम्रो हो। अब न्यायालयलाई सिकाउनु छ, भ्रष्टाचार मुक्त हुन जरुरी छ, स्वतन्त्र हुन जरुरी छ।
त्यसले चाहिँ हामीले अघिल्लो वर्ष मात्रै सम्पन्न गरेको एउटा लडाईँलाई याद गराइरहेको छ।
महिनौसम्म वर्षौँसम्म पालना भएका छैनन्। अहिले गोविन्द केसी जस्तो निष्ठावान व्यक्तिलाई चाहिँ रातारात च्याप्पे टिपेर गिरफ्तार गरिदिने, त्यो त स्वीकार्य हुनै सक्दैन।
जतिखेर डाक्टर गोबिन्द केसीले लोकतान्त्रिक कार्की विरुद्ध आवाज उठाउनु भएको थियो, त्यसलाई चाहिँ ब्याक गर्ने, त्यसलाई चाहिँ प्रष्टीकरण गर्ने र त्यसलाई जस्टिफाई गर्ने खोज्ने काम पक्कै पनि हाम्रो जिम्मेमा थियो।
डाक्टर गोविन्द केसीप्रतिको भावना यो काठमाडौँमा मात्रै होइन, देशभरि नै त्यत्तिकै प्रबल छ भन्ने कुरामा कुनै शङ्कै छैन।
योभन्दा अघिल्लोचोटि 13औं अनसनमा हामी जम्मा 60-70 जना मात्रै थियौँ एकचोटि, अनि एकदमै चित्त दुख्यो। आज सरकारले गोबिन्द केसीलाई समातेर हाम्रै सपोर्ट गर्नुभएको जस्तो लागिरहेछ हामीलाई, किनभने यति धेरैजना उपस्थित हुनुहुन्छ र यो विषयले अलिकति भने पनि सबैजनाको फेसबुक वाल होस् कि सबैजनाको मन मस्तिष्कमा छोस् भन्ने हाम्रो चाहना थियो। त्यो काम सरकारले नै गरिदिएको छ र यही बहानामा भए पनि हामीहरू फेरि यो विषयलाई अलिकति भने पनि ख्यालख्यालमा नलिकन सिरियसली हामीहरूले यो उहाँको मागलाई लड्नको लागि अगाडि बढ्छौँ भन्ने मैले आशा गरेको छु। र यहाँ बोल्नको लागि होइन, म ऐक्यबद्धता जनाउन आएको थिएँ, मेरो ऐक्यबद्धता छ। र मेरो सम्पूर्ण कलाकार साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यो समयमा हामी फिल्म बनाइरहँला, कसैले कविता लेखिरहँला, कसैले उपन्यास लेखिरहँला, तर यो देश यस्तो घडीमा छ जुन बेला हामी एउटा न्याय र विधिको शासन लेख्नुपर्ने बेला छ, किताबमा मात्रै होइन व्यवहारमा पनि लेख्नुपर्ने बेला छ। यस्तो बेलामा भोलि हाम्रा सन्ततिले सोध्छन् तपाईँलाई, डाक्टर जी केसी यसरी तपाईँ हाम्रो लागि लड्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? भोलि तपाईँले फेसबुकमा एउटा स्ट्याटस लेखिदिएको भरमा आफ्नो कर्तव्य पुरा भयो भनेर नठानिदिनुहोस्, किनभने म कतिपय नेगेटिभ कमेन्टहरू पनि देख्छु। यो भनेको तपाईँ हाम्रो विषयप्रतिको गम्भीरता नभएको कारणले हो र भोलिका सन्ततिहरूले प्रश्न सोद्धाखेरि शिर निहुराउने तपाईँहरू स्थिति नआओस्। र म पनि उहाँसँगै एकैबद्धता जनाएर माइतीघर मण्डलामा थिएँ, उहाँको प्रत्येक नारामा, उहाँको प्रत्येक मागहरूमा म पनि एकैबद्धता जनाएको थिएँ भनेर गर्वसाथ भन्न पाइयोस् भन्नको लागि म यहाँ छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा, आज त यो सुरुवात भयो, आगामी दिनहरूमा तपाईँहरू नसेलाउनु होला। कतिचोटि अनसन बस्छन्, 14औँचोटिसम्म अनसन बस्ने भनेर अनसन बस्ने दिक्क मान्नु भएको छैन। तपाईँ हामी एउटा फेसबुकमा स्ट्याटस लेखेर एक दिन फुर्सदमा एक घन्टा आउनलाई तपाईँ हामीलाई यहाँ जुन खालको दिक्दारी देखिरहेको छु त्यो चाहिँ नहोइदियोस् भन्ने म चाहन्छु। र यो लडाइँलाई, आजको सुरुवातलाई एउटा पार नलगाइकन नछोड्ने भन्ने प्रतिबद्धता जनाउन पनि यहाँहरूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
जबसम्म भ्रष्टाचारीलाई माला चढाइन्छ देश यस्तै हो, अनि न्यायका मूर्तिलाई हत्कडी लगाइन्छ देश यस्तै हो। जबसम्म भ्रष्टाचारीलाई माला चढाइन्छ देश यस्तै हो, अनि न्यायका मूर्तिलाई हत्कडी लगाइन्छ देश यस्तै हो। सबैलाई थाहा छ डाक्टर केसीका माग जायज छन्, सबैलाई थाहा छ डाक्टर केसीका माग जायज छन्। जायज हुँदा हुँदै पनि समर्थन जब मन मनै दबाइन्छ देश यस्तै हो। जबसम्म भ्रष्टाचारीलाई माला चढाइन्छ देश यस्तै हो, देश यस्तै हो।
गोपाल पराजुली राजीनामा दे, राजीनामा दे, राजीनामा दे। अबको यो आन्दोलनको सबैभन्दा बटम लाइन गोपाल पराजुली जस्तो भ्रष्ट व्यक्तिको राजीनामा। गोपाल पराजुली राजीनामा दे, राजीनामा दे, राजीनामा।
गोपाल पराजुली राजीनामा दे। गोपाल पराजुली सर्वोच्च छोड। अदालत हो कि फिल्म हो? विधिको शासन चिलिम हो। अदालत हो कि फिल्म हो? विधिको शासन चिलिम हो। अदालत हो कि फिल्म हो? विधिको शासन चिलिम हो। अदालत हो कि फिल्म हो? विधिको शासन चिलिम हो। भ्रष्ट गोपाल पराजुली सम्मानित सर्वोच्च अदालत छोड। गोपाल पराजुली सर्वोच्च अदालत छोड। अदालत छोड, अदालत छोड। गोपाल पराजुली अदालत छोड। अदालत छोड, अदालत छोड।
डाक्टर गोबिन्द केसी स्वास्थ्य क्षेत्रमा भएको माफिया र राजनीतिकरण विरुद्ध निरन्तर लड्दै आएको एउटा योद्धाको नाम हो। राजनैतिक दलका कार्यकर्ता भएर राष्ट्रका विभिन्न महत्त्वपूर्ण निकायसँग जोडेर चिकित्सा क्षेत्रदेखि हरेक क्षेत्र र निकायमा माफिया प्रवृत्ति मौलाइरहेको हाम्रो देशमा गोबिन्द केसी जस्ता व्यक्तिको खाँचो सदैव छ। यिनको निस्वार्थ सेवा र स्वास्थ्य शिक्षाको सुधारको लागि निरन्तरको आन्दोलन सदा स्मरणीय छ। ज्यानको समेत प्रवाह नगरी पटक पटक आन्दोलन गर्दै आएका डाक्टर केसी 14औं पटक स्वास्थ्य क्षेत्रमाथि प्रधान न्यायाधीश गोपाल पराजुलीले गरेको विभिन्न 8 करतुत र हस्तक्षेप भन्दै अनसनमा उत्रिए। यसैको आधारमा टेकेर सर्वोच्च अदालतले सर्वोच्च अदालतमाथि मानहानि गरेको भन्दै पक्राउ पुर्जीको आदेश दियो र प्रहरी प्रशासनले तत्काल पक्राउ गर्यो। यतिबेला गोबिन्द केसीको पक्राउ विरुद्ध राजधानी लगायत देशका विभिन्न ठाउँमा सडक सडकमा स्वतःस्फूर्त रूपमा जनताहरू उत्रिएका छन्। आउनुस काठमाडौँको माइतीघर मण्डलामा उत्रिएका विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूले डाक्टर गोबिन्द केसीको पक्राउ विरुद्ध के बोले जस्ताको तस्तै हेरौँ है त।
अब 91 वर्षको बुढी आमाले औषधको लागि भनेर 30 वर्ष मुद्दा लड्नु पर्दैन। गोबिन्द केसीको यो अभियानले हामीलाई त्यो बाटो चाहिँ अग्रसर गराउँछ। आज जागरुक भएर यहाँ आएका छौँ भने यो अभियानलाई अगाडि बढाउँदै लगाउँ। गोबिन्द केसी सर एउटा झुल्को मात्रै हो, त्यसलाई आगो बढाउने जिम्मा तपाईँ हाम्रो हो। अब न्यायालयलाई सिकाउनु छ, भ्रष्टाचार मुक्त हुन जरुरी छ, स्वतन्त्र हुन जरुरी छ।
त्यसले चाहिँ हामीले अघिल्लो वर्ष मात्रै सम्पन्न गरेको एउटा लडाइँलाई याद गराइरहेको छ।
महिनौसम्म वर्षौँसम्म पालना भएका छैनन्। अहिले गोबिन्द केसी जस्तो निष्ठावान व्यक्तिलाई चाहिँ रातारात च्याप्पे टिपेर गिरफ्तार गरिदिने, त्यो त स्वीकार्य हुनै सक्दैन।
जतिखेर डाक्टर गोबिन्द केसीले लोकमानसिंह कार्की विरुद्ध आवाज उठाउनु भएको थियो, त्यसलाई चाहिँ ब्याक गर्ने, त्यसलाई चाहिँ प्रष्टीकरण गर्ने र त्यसलाई जस्टिफाई गर्ने खोज्ने काम पक्कै पनि हाम्रो जिम्मेमा थियो।
डाक्टर गोविन्द केसीप्रतिको भावना यो काठमाडौँमा मात्रै होइन, देशभरि नै त्यत्तिकै प्रबल छ भन्ने कुरामा कुनै शङ्कै छैन।
योभन्दा अघिल्लोचोटि 13औं अनसनमा हामी जम्मा 60-70 जना मात्रै थियौँ एकचोटि, अनि एकदमै चित्त दुख्यो। आज सरकारले गोबिन्द केसीलाई समातेर हाम्रै सपोर्ट गर्नुभएको जस्तो लागिरहेछ हामीलाई, किनभने यति धेरैजना उपस्थित हुनुहुन्छ र यो विषयले अलिकति भने पनि सबैजनाको फेसबुक वाल होस् कि सबैजनाको मन मस्तिष्कमा छोस् भन्ने हाम्रो चाहना थियो। त्यो काम सरकारले नै गरिदिएको छ र यही बहानामा भए पनि हामीहरू फेरि यो विषयलाई अलिकति भने पनि ख्यालख्यालमा नलिकन सिरियसली हामीहरूले यो उहाँको मागलाई लड्नको लागि अगाडि बढ्छौँ भन्ने मैले आशा गरेको छु। र यहाँ बोल्नको लागि होइन, म ऐक्यबद्धता जनाउन आएको थिएँ। मेरो ऐक्यबद्धता छ र मेरो सम्पूर्ण कलाकार साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यो समयमा हामी फिल्म बनाइरहँला, कसैले कविता लेखिरहँला, कसैले उपन्यास लेखिरहँला, तर यो देश यस्तो घडीमा छ जुन बेला हामी एउटा न्याय र विधिको शासन लेख्नुपर्ने बेला छ, किताबमा मात्रै होइन व्यवहारमा पनि लेख्नुपर्ने बेला छ। यस्तो बेलामा भोलि हाम्रा सन्ततिले सोध्छन् तपाईँलाई, डाक्टर जी केसी यसरी तपाईँ हाम्रो लागि लड्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? भोलि तपाईँले फेसबुकमा एउटा स्ट्याटस लेखिदिएको भरमा आफ्नो कर्तव्य पुरा भयो भनेर नठानिदिनुहोस्, किनभने म कतिपय नेगेटिभ कमेन्टहरू पनि देख्छु। यो भनेको तपाईँ हाम्रो विषयप्रतिको गम्भीरता नभएको कारणले हो र भोलिका सन्ततिहरूले प्रश्न सोद्धाखेरि शिर निहुराउने तपाईँहरू स्थिति नआओस्। र म पनि उहाँसँगै एकैबद्धता जनाएर माइतीघर मण्डलामा थिएँ। उहाँको प्रत्येक नारामा, उहाँको प्रत्येक मागहरूमा म पनि एकैबद्धता जनाएको थिएँ भनेर गर्वसाथ भन्न पाइयोस् भन्नको लागि म यहाँ छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा, आज त यो सुरुवात हो, आगामी दिनहरूमा तपाईँहरू नसेलाउनु होला। कतिचोटि अनसन बस्छन्, 14औँचोटिसम्म अनसन बस्ने भनेर अनसन बस्ने दिक्क मान्नु भएको छैन। तपाईँ हामी एउटा फेसबुकमा स्ट्याटस लेखेर एक दिन फुर्सदमा एक घन्टा आउनलाई तपाईँ हामीलाई यहाँ जुन खालको दिक्कारी देखिरहेको छु त्यो चाहिँ नहोइदियोस् भन्ने म चाहन्छु। र यो लडाइँलाई, आजको सुरुवातलाई एउटा पार नलगाइकन नछोड्ने भन्ने प्रतिबद्धता जनाउन पनि यहाँहरूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
जबसम्म भ्रष्टाचारीलाई माला चढाइन्छ देश यस्तै हो, अनि न्यायका मूर्तिलाई हत्कडी लगाइन्छ देश यस्तै हो।
जबसम्म भ्रष्टाचारीलाई माला चढाइन्छ देश यस्तै हो, अनि न्यायका मूर्तिलाई हत्कडी लगाइन्छ देश यस्तै हो। सबैलाई थाहा छ डाक्टर केसीका माग जायज छन्, सबैलाई थाहा छ डाक्टर केसीका माग जायज छन्। जायज हुँदा हुँदै पनि समर्थन जब मन मनै दबाइन्छ देश यस्तै हो। जबसम्म भ्रष्टाचारीलाई माला चढाइन्छ देश यस्तै हो, देश यस्तै हो।
गोपाल पराजुली राजीनामा दे। राजीनामा दे, राजीनामा दे। अबको यो आन्दोलनको सबैभन्दा बटम लाइन गोपाल पराजुली जस्तो भ्रष्ट व्यक्तिको राजीनामा। गोपाल पराजुली राजीनामा दे। राजीनामा दे, राजीनामा दे। गोपाल पराजुली राजीनामा दे। गोपाल पराजुली सर्वोच्च छोड। अदालत हो कि फिल्म हो, विधिको शासन चिलिम हो।